अन्तत नेपाली सिनेमा इन्डस्ट्रीकी सुन्दर नायिका आँचल शर्मा विवाह गर्ने पक्का भएको छ। नायिका आँचल शर्माको इङ्गेजमेन्ट भएसँगै उनको विवाह पनि पक्का भएको हो। आखिर कसरी भयो आँचल र डाक्टर उदित श्रेष्ठको इङ्गेजमेन्ट? आजको हिट नेपालमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शक, नेपाली फिल्म इन्डस्ट्रीकी सुन्दर नायिका, चर्चित नायिका, जसले केही समय नेपाली फिल्म इन्डस्ट्रीमा राम्रै स्थान बनाइन्, विशेष गरी म्युजिक भिडियोमा नायिका आँचल शर्माको क्रेज राम्रै रहेको थियो। उनै नायिका आँचल शर्मा अब भने जिन्दगीको नयाँ पोइन्ट सुरु गर्दैछिन्, नयाँ इनिङ सुरु गर्दैछिन् र उनको इनिङको सुरुवात आजैबाट भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायिका आँचल शर्माले डाक्टर उदित श्रेष्ठसँग आज इङ्गेजमेन्ट गरेकी छन्। काठमाडौँको चाबहिल स्थित चुच्चेपाटीमा रहेको एउटा ब्याङ्केटमा उनले विशेष गरी इङ्गेजमेन्ट गरेकी हुन् र विशेष गरी उनको इङ्गेजमेन्टमा नेपाली मिडियालाई खबर गरिएको थिएन, नेपाली मिडियाको उपस्थिति थिएन। विशेष गरी तपाईँलाई जानकारी गराउँ, आँचलको इङ्गेजमेन्टमा उनका आफन्त, उदिपका आफन्त लगायतका केही साथीभाइहरू मात्र उपस्थित थिए। टाउकोमा ताज लगाएकी आँचल निकै नै खुसी देखेकी थिइन्। उसो त आँचल शर्मा र उदिप श्रेष्ठ विशेष गरी बिहेको चर्चा सँगसँगै निकै खुसी र दङ्ग पनि देखेका थिए। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका उदिप र आँचलले आफूहरू बिहे सम्बन्धमा रहँदाखेरि निकै उत्साहित भएको पनि बताउँदै आएका छन् दर्शकवृन्द। र आफूहरू बिहे गर्न लाग्दा निकै उत्साहित भएको पनि उनीहरूले मिडिया प्रतिक्रियामा बारम्बार सुनाउँदै पनि आएका थिए। उनै आँचल र उदिपले अब भने इङ्गेजमेन्ट गरेका छन् र इङ्गेजमेन्टसँगै नायिका आँचल शर्माले जिन्दगीको नयाँ सुरुवात गर्न आँटेको भन्दै सामाजिक सञ्जालमा पोस्ट पनि गरेकै छन् र आँचल शर्माको पोस्ट सँगसँगै उदिप श्रेष्ठले पनि नयाँ पोस्ट गरेका छन् कि अब जिन्दगीको नयाँ सुरुवात गर्न लागेको भन्दै उनले पनि पोस्ट गरेका छन्। दुवैजना इङ्गेजमेन्टपछि निकै खुसी देखेका छन्। उनीहरूको बिहेको मिति भने सार्वजनिक गरिएको छैन, तर फागुनको 29 गते आँचल र उदिपले बिहे गर्ने भन्ने खबर नेपाली मिडियामा लामो समयदेखि आइरहेको थियो। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गराउँदै आएका थियौँ। आँचल र उदिपको बिहे हुन बाँकी छ, उनीहरूले इङ्गेजमेन्ट गरेका छन्, तर उनीहरूले विशेष गरी आफ्ना आफन्तलाई पठाएको एउटा पत्र भनौँ, विशेष गरी बिहेको कार्ड भने आज नै विवाह भनेर लेखिएको छ। त्यो भने अलिकति मिस्टेक देखिएको छ, तर उनीहरूको विवाह होइन, आज इङ्गेजमेन्ट मात्र भएको हो र इङ्गेजमेन्टमा दुवैजनाले औँठी साटासाट गरेका छन्, त्यस्तै गरी माला साटासाट गरेका छन्। आँचल निकै राम्री देखेकी थिइन्, धपक्क बलेकी थिइन्, उदिप पनि निकै खुसी देखेका थिए र आँचल र उदिपको नयाँ जिन्दगी सुरु हुँदैछ। र आँचल र उदिप विशेष गरी नयाँ जिन्दगी सुरुवात गर्दै गर्दा आँचल बिहेपछि उदिप श्रेष्ठको निवास चितवन जानेछिन्, तर काठमाडौँमै बसोबास गर्नेछिन्। उदिप डाक्टरी पेसामा आबद्ध रहेका छन् भने आँचलले भने नेपाली फिल्म इन्डस्ट्रीलाई निरन्तरता दिने पनि बताएकी छन्। केही समय अगाडि फ्यानसँगको कुराकानीमा उनले विशेष गरी सिनेमा खेल्ने बताएकी थिइन्, विशेष गरी सिनेमा खेल्ने आफूले विवाहपछि पनि भनेकी थिइन्, तर उनले यति बेला भने कुनै पनि नयाँ सिनेमा साइन गरेकी छैनन्, बरु उनी विवाहको तयारीमा छिन् र उनको विवाहको तयारी जोडतोडले चलिरहेको छ। तर यो बीचमा नायिका आँचल शर्मा र उदिप श्रेष्ठको इङ्गेजमेन्ट भएको छ। तपाईँलाई हामीले इङ्गेजमेन्टका केही तस्बिर र जानकारी गरायौँ। तपाईँ उदिप र आँचललाई नयाँ जीवन सुरुवात गर्न लागेको अवस्थामा विशेष गरी शुभकामना व्यक्त गर्न चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हामी आँचल र उदिपलाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दैछौँ। इङ्गेजमेन्ट गरेकोमा विशेष बधाई पनि ज्ञापन गर्न चाहन्छौँ र जिन्दगी निकै फलोस् फुलोस् र आँचल र उदिपले जति पनि सपनाहरू देखेका छन् ती सबै सपनाहरू पुरा हुन्। हाम्रो हार्दिक मङ्गलमय शुभकामना। नमस्कार,